रसुवाको भोटेकोशीमा आएको भीषण बाढीमा 7 जनाको मृत्यु भएको छ भने 20 जना अझै बेपत्ता भएका छन्। 57 जनाको उद्धार गरिएको छ। आकस्मिक बाढीको कारण आउनुको कारण खोजिँदैछ। चीनमा हिमपातको ले विस्फोट भएको आशंका समेत गरिएको छ। रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीका कारण 7 जनाको मृत्यु भएको छ भने 20 जना सम्पर्कविहीन भएका छन्। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ भने रसुवागढीको सुक्खा बन्दरगाहमा समेत क्षति पुर्याएको छ। गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवागढीमा चीनतर्फबाट एका बिहानै भोटेकोशीको नदी भीषण बाढी आएको थियो। सुरक्षा निकायले 20 जना भन्दा बेपत्ता भएको र प्रारम्भिक जानकारी दिए पनि एकिन जानकारी आइ नसकेको श्रीनाथगणका गणपति प्रमुख सेनानी प्रमुद्ध गौतमले बताउनु भएको छ। हालसम्म बाढीमा फँसेका 57 जनाको उद्धार गरिएको छ। तीमध्ये 30 जनालाई हेलिकप्टरबाट र 27 जनालाई टिमुरे क्षेत्रबाट उद्धार गरिएको नेपाली सेनाले बताएको छ। बाढीमा परेर बेपत्ता भएकामा नेपाल प्रहरीका सहायक प्रहरी निरीक्षक लीलाबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा रहेको बताइएको छ। यसैगरी 6 जना चिनिया नागरिक र 9 जना नेपाली नागरिक बेपत्ता भएको प्रहरीले बताएको छ। बेपत्ता हुने नेपाली नागरिकहरूमा बर्दिया घर भएका जीवन चौधरी, सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मण थारू, सुरेश थारू र बागलुङका नरेन्द्र विका रहेको बताइएको छ। यस्तै कन्टेनर चालक फुवा लामा, मिक्सचर चालक गोविन्द मुक्तान, हाइस चालक लोकमान तामाङ बेपत्ता भएका छन्। भोटेकोशी नदीमा आएको बाढीले कटान गर्दा पहिरो झरेर रसुवागढीसम्मको 14 किलोमिटर सडक ठाउँ ठाउँमा अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले असार 10 गते सूचना जारी गर्दै बाढीको जोखिमप्रति सतर्क रहन आग्रह गरेको थियो। जोखिम भएकाले टिमुरे भन्सारमा रहेका गाडीहरू समेत हटाउन भनिएको थियो, तर पूर्व सूचना बावजुद रसुवामा ठूलो क्षति भएको बताइएको छ। यसैबीच त्रिशुली नदीमा बग्ने जिल्लाहरूमा नुवाकोट, धादिङ हुँदै चितवनसम्म क्रमशः पानीको सतह घट्दै गएको बताइएको छ। यद्यपि स्थानीय नागरिकले प्रशासनले तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन अपिल समेत गरिएको छ। सिन्धुपाल्चोक प्रशासनले चीनको तिब्बत स्थित न्यालम क्षेत्रमा वर्षा भइरहेको जानकारी गराएकाले भोटेकोशी र सुनकोशी नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको हो। प्रशासनले अरण्यको राजमार्गको बन्दीदेखि लिपिङसम्मको सवारी साधन चलाउँदा पनि सतर्कता अपनाउन आग्रह समेत गरेको छ। उसो त सुरक्षाकर्मीहरूले रसुवागढीको जलविद्युत आयोजनामा फँसेका कामदारको पनि उद्धार गरेका छन्। सशस्त्र र नेपाल प्रहरीसँग समन्वय गरेर हेलिकप्टर मार्फत 23 जनाको उद्धार गरिएको सैनिक जनसम्पर्क कार्यालयले बताएको छ। सम्पर्कविहीन भएकाहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा उद्धार गरिएको बताइएको छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले विमानस्थलबाट बाढी स्थलसम्म अवलोकन गरेका छन्। कार्यक्रम सबै रोकेर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतका सरकारका उच्च पदस्थ व्यक्तिहरू बाढी स्थल पुगेर निरीक्षण गरेका हुन्। प्रधानमन्त्री ओलीले उद्धारमा केन्द्रित रहने र उद्धारपछि राहत र पुनर्निर्माणलाई जोड दिने बताउनु भएको छ। उहाँले रसुवाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई निर्देशन दिँदै उद्धारमा केन्द्रित हुन निर्देशन दिनुभयो। ओलीले उद्धारमा गरिएकाहरूलाई वासस्थानको प्रबन्ध गरी राहत उपलब्ध गराउन स्थानीय प्रशासनलाई निर्देशन दिएको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले पनि सुरक्षा निकायलाई निर्देशन दिँदै उद्धार र बेपत्ताको खोजीमा लाग्न निर्देशन दिनुभएको छ। उसो त कहाँ कति क्षति भयो त? नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा क्षति भएको छ। साफ्रेबेसी रसुवागढी सडक बगाएको छ। रसुवा भन्सारको यार्डमा क्षति पुगेको छ। इभी चार्जिङ स्टेसनमा क्षति भएको छ। रसुवागढी जलविद्युत आयोजनाको ड्याममा क्षति भएको छ। रसुवा भन्सार कार्यालयमा क्षति भएको छ। सुक्खा बन्दरगाहमा क्षति भएको छ। ट्रक, कन्टेनर र इभी सहित करिब 100 भन्दा बढी गाडी बगाएको बताइएको छ। प्रहरीले पहिचान खोलेका 15 जना व्यक्तिको पनि नाम समेत खुलाएको बताएको छ। आज बिहानै आएको बाढीले वितण्डा मचाएको छ। विभिन्न क्षेत्रमा बाढीले ठूलो जनधनको क्षति समेत पुर्याएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार बेपत्ता हुनेमा 3 जना नेपाल प्रहरी र 6 जना चिनिया नागरिकको खोजीका लागि नेपाल प्रहरी, नेपाली सेना लगायतका टोलीलाई उद्धार र राहतमा समेत खटाइएको बताइएको छ। चीनतर्फ बिहान 3 बजे रसुवागढी नाका भई नेपाल प्रवेश गर्ने भोटेकोशी नदीमा ठूलो बाढी आएको बताइएको छ। बाढीमा फँसेका 55 जनालाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उद्धार गरेको छ। उत्तरगंगा गाउँपालिका वडा नम्बर 5 स्थित खोला किनारामा पुरुष व्यक्तिको शव फेला परेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले चीनको तिब्बतको रसुवागढी नाकाबाट नेपालतर्फ प्रवेश गरेका 55 यात्रुलाई सफलतापूर्वक उद्धार गरेको बताएको छ। यसैबीच 20 जना अझै हराइरहेको बताइएको छ। विभिन्न स्थानमा क्षतिको आकलन र क्षतिको विवरण आउने क्रम पनि जारी नै रहेको विभिन्न सुरक्षा निकायहरूले समेत आग्रह गर्दै आएका छन्। सरकारले राहत र अन्य विभिन्न सामग्री जुटाउन समेत निर्देशन दिएको छ। आज राति भोटेकोशी र सुनकोशीमा बाढीको वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अपील समेत गरेको छ। भोटेकोशी नदीमा बाढीको प्रकोपले गर्दा त्यस क्षेत्रका नागरिकहरूको त्रसित भएका छन्। केही नागरिकको जीवधनको सुरक्षाका लागि स्थानीय प्रशासनले सक्दो पहल गरिरहेको बताइएको छ। रसुवागढी हाइड्रो पावरमा फँसेका 23 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बाहिर र पहिरोमा परेकाको उद्धारमा तीव्रता दिन उपसभामुख राणाले समेत आग्रह गर्नुभएको छ। रसुवागढीमा बाढीको वितण्डामा त्यस क्षेत्रमा उद्धारमा खटिएका प्रहरी, सशस्त्र प्रहरी र उनीहरूले स्थानीय बासिन्दालाई राहत लगायतका अन्य सामग्रीहरू समेत उपलब्ध गराउँदै आएको बताइएको छ। सरकारी निकायबाट पनि विभिन्न क्षेत्रमा प्रयास भएको छ। दुईजनाको हेलिकप्टरबाट उद्धार गरिएको छ, जो बिहानैदेखि पानीमा फँसेका र उनीहरूलाई उद्धार गरिएको बताइएको छ। यसैबीच रसुवागढीबाट चीनसँगको व्यापार अनिश्चित भएको छ। मितेरी पुल बगाएसँगै यस क्षेत्रको आवत जावतमा बन्द मात्रै भएको छैन, नेपाल र चीन बीचको सम्पर्क समेत टुटेको छ। नेपाल चीन सीमा व्यापार पूर्ण रूपमा बन्द भएको र क्षतिग्रस्त संरचना मर्मत र पुनर्निर्माण कार्य सुरु हुने बताइएको छ। महासंघले विपदको पीडितलाई तत्काल उद्धार र सहयोग गर्नका लागि सरकारलाई आग्रह समेत गरेको छ। बाढीले रसुवागढी र टिमुरे नाका बगाएको छ। सडक, पुल, विद्युत आयोजना क्षतिग्रस्त भएका कारण यातायात पूर्ण रूपमा बन्द भएका छन्। रसुवाका थोरै पानी पर्दा पनि विध्वंस मच्चिनुका विभिन्न कारणहरू रहेकाले त्यस क्षेत्रको अनुगमन र निरीक्षणबाट मात्रै के कारणले कति क्षति भयो भन्ने जानकारी आउने बताइएको छ। निर्माणाधीन टिमुरे नाकामा धेरै क्षति भएको आकलन बताइएको छ। 35 इभीसँगै 33 कन्टेनर सामान सहित बगेको बताएको छ। 200 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। त्रिशुलीमा महिला फँसेका महिलालाई उद्धार समेत गरिएको छ। सडकमा अध्ययन थालिएको छ र विभिन्न क्षेत्रको अध्ययन समेत भइरहेको बताइएको छ।